नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय हामी सालबारीको यस क्षेत्रमा रहेको छु, जहाँ मिरिकको जुन पहिरोमा तीनजनाले आफ्नो ज्यान गुमाएका छन्, जसमा यहाँनिर जुन प्रकारले यो ज्यान गुमाएको खण्डमा यहाँनिर आज सांसद राजु विष्टको पनि उपस्थिति रहेको थियो र साथै हामी परिजनसँग बात गर्न गइरहेको छु र उहाँहरूसँग बात गर्दै यस विषयमा जानकारी ल्याउनु छु, किनभने यहाँ जुन प्रकारले तीनजना एकै परिवारका तीनजनाको जुन मृत्यु भएको छ, यसलाई लिएर उहाँको के कस्ता भनाइरहेको छ, किनभने यहाँ टिका लगाउन जाने क्रममा एउटा खुसियालीको समयमा नै घरमा यहाँ त्यो जुन खुसियालीमा ग्रहण लागेको देखिएको छ र जुन प्रकारले मिरिकको पहिरोमा तीनजना जुन परिवार रहेको छ, यहाँका तीन परिवारको नाम यस प्रकार रहेको छ, जसमा यहाँनिर रहेको छ स्नेहा प्रधान छोरी रहेको छ 19 वर्षीय र आमा रहेको छ
There will only be one. Insignia.
यहाँ बुवाको नाम अनुज प्रधान र आमाको नाम अनिता प्रधान रहेको छ र तीनजना एकै परिवारका तीनजनाको मृत्युले यहाँ शोकाकुल परिवार रहेको छ र उहाँसँग हामी यहाँ बात गर्दै यस विषयमा जानकारी ल्याउनेछौँ, किनभने जुन प्रकारले दसैँको चाडबाडका समयमा टिका लगाएर ठुलो बडासँग आशीर्वाद लिएर आफ्नो दीर्घायु अनि जुन शुभकामना लिएर उहाँहरू टिकाको समयमा यस प्रकारको घटना घट्यो। दीर्घायु त होइन, उहाँको त्यस पहिरोमा जुन भयावह पहिरो गएको थियो, उक्त पहिरोमा उहाँको मृत्यु भएको छ, कालको गालमा परेका छन् र साथै यहाँ जुन प्रकारले शोकाकुल परिवारसँग हामी यस विषयमा बात गर्नेछौँ। यहाँ सांसद राजु विष्टको पनि उपस्थित रहेको थियो र सांसद राजु विष्टद्वारा यहाँनिर उहाँलाई शोक संवेदना प्रकट गर्न आइपुगेका थिए। सांसद राजु विष्टसँग सिलगढीका विधायक शङ्कर घोषको पनि उपस्थित रहेको थियो र उहाँहरू यहाँ भेटघाट गरी उहाँहरूसँग जानुभयो र उहाँ धेरै सन्तावनाहरू दिएका छन् र यो सन्तावनका साथ उहाँको जुन यहाँ उपस्थिति देखिएको थियो, यस विषयमा के भन्छन् त यहाँका परिजन, उहाँसँग बात गर्दै हामी यहाँको सम्पूर्ण दृश्य अनि जानकारी ल्याउनेछौँ।
अब यसमा त अब हामी के गर्नु, परिवारलाई नै अशान्ति, मनमा बोल्ने शक्तिहरू पनि छैन।
दुःख।
यसैले गर्दाखेरि म चाहिँ जस्तै अब सरहरू आएर यहाँ हामीलाई दर्शन दिनुभयो, उहाँहरूलाई चाहिँ म धेरै धेरै नै मेरो परिवारबाट म धन्यवाद दिन्छु।
को सर? को सर?
राजु विष्ट
राजु विष्ट अनि
अच्छा,
तपाईँ चाहिँ यहाँ जो खस्नुभयो उहाँको के हुनुहुन्छ?
बडा हुनु, म
के भयो माने घटना के भएको थियो?
जेठा बडा।
हजुर।
अब जस अब मेलैसँगले भन्नु पऱ्यो भनेदेखि मेरो घरमा चाहिँ टिकाको दिन टिका लाउनु आउनुभएको थियो। अन्त 2 दिनसम्म बस्नुभयो। पहिला के अरे टिका लगाइसकेर घर फर्किन्छु, ससुराली जान्छु भनेर भन्नुभयो। फेरि उनीहरूलाई के बाधा परेर फर्केर आउनुभयो। फर्केर आएपछि फेरि गएर सौरेनी गएर चाहिँ ससुराल गएर चाहिँ टिका लाएर त्यहाँ बस्नुभएछ, त्यहीँ नै भयो।
ससुराल।
सांसद यहाँ आएर हजुरलाई के कस्ता आश्वासनहरू दिनुभएको छ त?
अब त्यो खै भनेर साध्य पनि छैन, के गर्नु, म यति नै भन्ने।
के भन्नुहुन्छ हजुर?
म त के भन्न चाहन्छु र जति तपाईँहरू मिडियाकोहरू आएर यस दुखित घटनालाई सबैतिर पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै साथै हामी
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM Gold UPVC Windows, आपके घर का सुकून।
संसदका राजु विष्टज्यू आएर हामीमाथि अलिकति भए पनि ससुसन दिनुभयो, यसमा उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रा यहाँ गाउँका जति समाजहरूले सहयोग पुऱ्याएको छ, जति सहायता गरेको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरको नाम?
मेरो नाम पवन प्रधान, म कान्छा काका हो जो मरे
पवनजी, यहाँनिर सांसदको उपस्थित रहेको थियो है। एकतर्फ मुख्यमन्त्रीले होमगार्डको नोकरी दिने, जति पनि मृतक परिजनलाई है, मृतक परिजनलाई होमगार्डको नोकरी दिने र अर्कोतर्फ यहाँ सांसदले यहाँ एक महिना पर्खेर उहाँले केही काम दिने भनी बताइरहेका छन्।
त्यो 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 गरेको छ, त्यो नोकरी दिने छ,
कतिको खुसी हुनुहुन्छ यस विषयमा?
त्यसमा झन् आनन्दै खुसी छु। जो हाम्रा सिएम हुनुहुन्थ्यो उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। यसमा हामी केही अब खुसी त के भन्नु, दुःखको बेलामा होइन, जे जस्तो भए पनि सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नाम चाहिँ तृष्णा प्रधान है। म जुन पीडित परिवार छु उसको चाहिँ म चाहिँ दिदी हो। अनि मेरो भाइ चाहिँ अब म त गरेर भन्नु सक्दिनँ।
आएको थियो, आएर हामी सँगै छुट्टिँदाखेरि चाहिँ जब मेरो बुहारीको घरमा जानुभएको थियो होइन, बुहारीको घरमा टिका लाउनु जानु हुँदाखेरि चाहिँ यस्तो घटना घट्यो। हाम्रो फ्यामिलीले गर्नु सकेको छैन।
आज यहाँ सांसद राजु विष्ट उपस्थित।
हजुर,
यो छोडिदिनु,
सांसद राजु विष्ट पनि यहाँ आएर हामीलाई सबै पीडित परिवारलाई सान्त्वना दिनुभएकोमा सबैलाई धन्यवाद जनाउन चाहन्छु होइन। जति पनि मिडियाहरू हुनुहुन्छ तपाईँहरूले यस्तो हाम्रो दुःखद घडीमा सबैतिर यो न्युज फैलाइदिएर सबै हाम्रो जति पनि गभर्मेन्टका ब्लकका होइन, पञ्चायतका जति पनि मेम्बरहरू आएर हामीलाई सान्त्वना दिनुभयो, त्यसको लागि सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ होइन। अनि हाम्रो जति पनि यहाँनिर सालबारीका मेम्बरहरूले हामीलाई सहयोग पुऱ्याउनु भएको छ, किनभने हामीलाई त यहाँनिर केही थाहा छैन। अन्त उनीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ पीडित परिवारबाट।
नरुनुहोस्। मुख्यमन्त्रीले सहयोग राशि दिएको थियो 5 लाख गरेर, हेर्नुभयो तपाईँले,
हजुर हजुर, उहाँलाई पनि अब के भन्नु र, अब हाम्रो त परिवारै छैन होइन, र पनि मुख्यमन्त्री सिएम आएर हामीलाई यसरी अब हामीलाई भन्दा पनि उसको छोरालाई चाहिँ यति सहयोग गर्नुभएकोमा उहाँलाई पनि हामी पीडित परिवारबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन।
के भन्नुहुन्छ उहाँलाई?
अनि अझै पनि के कस्तो हुन्छ, उनीहरूले राम्रो पहल गरिदिएमा हामी धेरै धन्यवादी हुने थियौँ भन्ने के निवेदन चाहन्छु।
एकतर्फ मुख्यमन्त्रीले यहाँनिर नोकरीको कुरा गरिरहेका छन् है, होमगार्डको नोकरी, अर्कोतर्फ यहाँ सांसदद्वारा यहाँनिर उहाँले नोकरी दिने कुरा गरिरहेका छन्।
हजुर
कतिको सन्तुष्ट हुनुहुन्छ दुवैबाट?
हजुर, अब दिनुभयो भने त ठिकै हो, किनभने उसको छोरा बुहारी होइन त ऊ त्यो बेकारी नै छ, उनीहरूकोमा अहिलेसम्म केही जब छैन, उनीहरूले विदेशमा गएर कमाइरहेको छ होइन। उहाँहरूले यसरी दिनुभयो भने हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद जनाउन चाहन्छौँ।
आमै के भन्नुहुन्छ, के भन्नुहुन्छ जुन अब यस्तो जवान जहान है फ्यामिलीले नै अब आफ्नो गुमाउनु भयो है, के भन्नुहुन्छ?
अब भन्नु त मैले त खै अब के भन्नै सक्दिनँ म त। अब मेरो छोरी छैन त छैन, मेरो त्यस्तो काम लाउन पर्ने छोरी छैन, त्यस्तो बितेर गयो, त्यस्तो भलबाढीमा परेको। अब के गर्नु, अब मैले यो बोलेर पनि केही फाइदै छैन मलाई। मेरो छोरी छैन त म देख्नु पाउँदिनँ।
बहिनी हजुरको नाम बताउनु त।
मेरो नाम चाहिँ प्रीति। प्रीति।
आज सांसद राजु विष्टको उपस्थित रहेको थियो है, र उहाँको यहाँनिर के कस्ता आश्वासनहरू पाउनुभयो,
हजुर। के चाहिँ भन?
के आश्वासन पाउनुभयो उहाँ आएर यहाँनिर के कस्तो लाग्यो?
ए हजुर, एकदम राम्रो लाग्यो हजुर। धन्यवाद तपाईँहरूलाई सबैजनालाई आइदिनु भएकोमा भन्न चाहन्छु।
र साथै यहाँनिर सांसद राजु विष्टले जुन आश्वासनमा उहाँले आफ्नै कम्पनीमा नोकरी दिने पनि कुरा गर्नुभयो, के भन्नुहुन्छ?
हजुर, त्यस्तो कुरा गर्नुहुँदै थियो। अब दिनुभयो भने त हामीलाई पनि अलिकति सजिलो हुन्छ, हामीलाई सुबिस्ता। अब हामी यत्रो छोडेर त जानु सक्दैनौँ, अनि त्यही भएर हामी यहीँ बस्यौँ भने चाहिँ तपाईँहरूले दिनुभयो भने एकदम राम्रो।
धेरै धेरै धन्यवाद।
हजुर।
र दर्शकवृन्द, जुन प्रकारले यहाँ सांसद राजु विष्टको उपस्थित रहेको थियो र यहाँनिर जुन उहाँहरूको कोरामा बसेका छोरालाई यहाँनिर उहाँले आफ्नै कम्पनीमा नोकरी दिने बताइरहेका छन् र साथै उहाँले जुन प्रकारले यो शोक सन्तप्त परिवारलाई सान्त्वना दिन साथै संवेदना प्रकट गर्न आइपुगेका थिए र उहाँले यहाँनिर जुन मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा दिएको होमगार्डको नोकरीलाई उहाँले जुन कम्ती वेतन साथै जुन प्रकारले त्यहाँ खट्नुपर्ने जानकारी लिएका थिए र साथै उहाँले यसैलाई हेर्दै उहाँले आफ्नो कम्पनीमा यी नानीलाई नोकरी दिने भनी उहाँले आफ्नो वाचा दिएका छन् र साथै यी सम्पूर्ण कार्य सम्पन्नता पश्चात मात्र उहाँले यहाँको सन्तप्त छोरालाई यहाँनिर नोकरी दिने जानकारी दिएका छन्।
होइन, एउटा दुःखद घटना हो। हेर्नु, सालबाडीमा एउटै परिवारका आमा बुबा छोरी 18-19 सालकी छोरी जुन यो प्राकृतिक आपदा आयो त्यसमा मिरिकमा उहाँ तिनैजनाले एउटै परिवारको तिनजनाले ज्यान गुमाउनु भयो। सर्वप्रथम त म उहाँ दिवंगत आत्माप्रति श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु र भगवानसँग प्रार्थना गर्छु परिवारलाई यो क्षति सहने शक्ति उहाँले प्रदान गरून्। र एउटा ठुलो प्राकृतिक आपदा आइपरेको छ हाम्रो यो क्षेत्रमा, विशेष गरेर पहाडी भेगमा। र म बारम्बार त्यही भन्छु, हामीहरू सबै मिलेर जसरी भए पनि जसले ज्यान गुमाएका छन् है उहाँको परिवारलाई केही सहायता सहयोग र जसको घर बगेको छ डुबेको छ है उहाँहरूलाई पुनर्निवासको निम्ति र सँगसँगै अरू जे पनि सरकारको तर्फबाट व्यक्तिगत तर्फबाट गर्न सकिन्छ आफ्नो सामर्थ्यको अनुसार त्यो हामीले सबै प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यस्तै हो, अब जे भयो त्यसलाई त टाल्न सकिँदैन, तर जति बाँचेका छन् उहाँहरूको निम्ति हामीले केही गर्न सक्यौँ भने सायद यो एउटा हामीहरूको जिम्मेदारी पनि बनिन्छ। र हामीहरू सबै मिलेर जसरी भए पनि यो आइलागेको छ यसलाई जुन कष्ट भोग्नु परेको छ जसरी भए पनि हामीहरू कतिसम्म यसलाई कम्ती गर्न सक्छौँ त्यो प्रयासमा हामीहरू सबै छौँ।
र दर्शकवृन्द, यसै क्रममा उहाँका सर्वप्रथम त ठुलो भेनासँग बात गर्दै जानकारी ल्याउने प्रयास गर्छु। यहाँ जुन प्रकारले उहाँको उपस्थिति रहेको छ, के भन्नुहुन्छ, जुन प्रकारले यो दसैँको टिका नै उहाँको काल बन्यो, के भन्नुहुन्छ?
अब त्यो त अब तकदिरको बात हो, आफ्नो आफ्नो खेल, को कति बेला के हुन्छ, को कति बेला के हुन्छ कसैलाई थाहै हुँदैन है। अब यस्तो हुन्छ भनेर त हामीलाई पनि थाहा थिएन, हामी त सरप्राइज क्या, सक परेको जस्तो भइरहेछौँ अहिले हामी।
यहाँ सांसद राजु विष्टको उपस्थिति रहेको थियो है, उहाँले के कस्ता सन्तावनाहरू दिनुभयो त?
अब उहाँको सान्त्वना अलिकति मलाई चाहिँ राम्रो दिनुभयो उहाँले, गभर्मेन्ट सर्भिसको लागि पनि भयो। तर अब उहाँले जति गरिदिनुहुन्छ होला, अब त्यो हामी आशावादी नै छौँ, गरिदिनु भने राम्रो हुन्छ। किनभने आफ्नो ठाउँमै आफ्नै घरमा भूमिमा बसेर छोरा र बुहारीले काम गर्नु सक्यो भने बाहिर जानु किन पर्ने, सानोतिनो भए पनि यतै आफ्नै ठाउँ भनेको आफ्नै ठाउँ हुन्छ है। विदेशमा गएर दुःख गर्नुभन्दा चाहिँ यतै उहाँहरूले कुनै सानो काम दिनुभयो भने एकदमै राम्रो भएर जानुहुन्छ।
हजुरको नाम?
मेरो नाम हेमन्त छेत्री।
धेरै धेरै धन्यवाद हजुरलाई। र दर्शकवृन्द, हामीले यहाँ सम्पूर्ण जानकारी ल्याउने प्रयास गऱ्यौँ। यहाँ उहाँका दिदीसँग पनि बात गऱ्यौँ, उहाँका भेनासँग पनि बात गऱ्यौँ, यहाँसम्म कि जुन अनिता प्रधानका आमासँग पनि हामी बात गर्दै उक्त विषयमा जानकारी ल्याउने प्रयास गऱ्यौँ र साथै यहाँको जुन यहाँ सम्पूर्ण जानकारीहरू हजुरसमक्ष ल्याउने प्रयास गर्दै यहाँको जुन प्रकारले यो घटना घटिएको छ, यस घटनामा आफ्नो ज्यान गुमाएका तीन परिवार जुन रहेको छ, यसमा उहाँको छोरा अनि यहाँ दुई आमा बुवाको नै मृत्यु भएको कारण यो घरमा शोक बनेको छ। र यी सम्पूर्ण जानकारी लिएर नै हामी हजुर समक्ष उपस्थित रहेको थियौँ। अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छु। जय गोर्खा, जय हिन्द।